नमस्ते साथीहरू, नेपालीकथामा स्वागत छ। मेरो नाम सुनिल हो। म 25 वर्षको भए। म इमान्दार छु र विगत 3 वर्षदेखि एक धनी परिवारकी छोरीको ड्राइभरको रूपमा काम गर्दै आएको छु। मेरी प्रेमिका सबिता 22 वर्षकी थिइन्। उनी अत्यन्तै सुन्दर थिइन्, मादक आँखा भएकी थिइन् र अविश्वसनीय रूपमा धनी थिइन्। उनलाई पार्टी र व्यभिचार मन पर्थ्यो। सबिताले मलाई मान्छे ठान्दिन थिइन्, केवल ड्राइभिङ मसिन मात्र हुँ। उनले मलाई हेरिन् पनि, केवल आदेश दिइन्। आज रातिको समय थियो। रातिको 2 बजेको थियो। मेरो कार सहरको सबैभन्दा महँगो क्लब बाहिर पर्खिरहेको थियो। सबिता बाहिर निस्किइन्, मुस्किलले उभिइन्। उनले छोटो टाइट कालो ड्रेस लगाएकी थिइन् र उनको फिगर पूर्ण रूपमा खुलासा भएको थियो। उनी अत्यन्तै मात्तिएकी थिइन्। उनको कपाल खस्रो थियो र उनको अनुहार गुलाबको फूल जस्तै रातो थियो। उनको साथीले उनलाई कारको पछाडिको सिटमा धकेले। सबिता भित्र पस्ने बित्तिकै उनी चिच्याइन्, "छिटो चलाऊ सुनिल, धेरै छिटो चलाऊ, मलाई वाकवाकी लागिरहेको छ।" कार अँध्यारो सुनसान सडकमा गुडिरहेको थियो। सबिता मात्तिँदै थिइन्। उनले अनौठो आवाज निकालिन्, "रोक गाडी, रोक।" मैले ब्रेक तीव्र गतिमा लगाएँ। सबिता अगाडिको सिटमा ढलिन्। मैले पछाडि फर्केर हेरेँ। सबिता एकदमै काम्पिरहेकी थिइन्। उनी आफूलाई नियन्त्रण गर्न सकिनन्। मलाई लाग्यो कि उनले गाडी भित्रै बान्ता गर्नेछिन्। यो सोचेर म डराएँ। म तुरुन्तै ढोका खोलेर पछाडिको सिटमा गएँ। सबिता रोइरहेकी थिइन्। "सुनिल, मलाई समात्नुहोस्, म मर्नेछु।" सोच्दै नसोची मैले सबितालाई समातेर कारबाट बाहिर निकाले। सबिताको सम्पूर्ण भार मेरो बलियो काँधमा पर्यो। उनको तातो मादक शरीर मेरो काँधमा टाँसियो। मैले सबितालाई यति नजिकबाट छोएको यो पहिलो पटक थियो। मैले उनलाई सडकको छेउमा बसाएँ। सबिता अलमल्लमा परिन्। उनी मातेको अवस्थामा गनगन गरिरहेकी थिइन्। मैले उनलाई पानी दिएँ। सबिताले स्तब्ध अवस्थामा पानी पिइन्। सबिताले मेरो हातलाई समर्थनको लागि बलियोसँग समातिन्। अँध्यारो बाटोमा वरिपरि कोही थिएन। सबिताको मादक सुगन्ध र रक्सीको तीखो गन्धले मलाई पागल बनाइरहेको थियो। सबिताको अनुहार मेरो अनुहारको धेरै नजिक थियो। मातेको अवस्थामा उनले मलाई हल्का मुस्कान दिइन् र बिस्तारै भनिन्, "तिमी धेरै सुन्दर छौ। तिमी किन चालक हौ सुनिल?" उनको प्रश्न र निर्दोषताले मेरो धैर्य तोडिरहेको थियो। मैले तुरुन्तै सबितालाई कारमा फिर्ता राखेँ। मलाई थाहा थियो कि यदि म त्यहाँ एक क्षण पनि बसेँ भने म आफ्नो सीमा नाघ्नेछु। हामी सबिताको विलासी बङ्गलामा आइपुग्यौं। बिहानको 5 बजिसकेको थियो। सबिताका आमाबाबु सहर बाहिर थिए। घर पूर्ण रूपमा खाली थियो। म कारबाट बाहिर निस्किएँ र सबिताको ढोका खोले। सबिता अब पूर्ण रूपमा बेहोस भइसकेकी थिइन्। उनलाई एक्लै छोड्नु खतरनाक थियो। मैले तुरुन्तै उनलाई उठाएँ। सबिताको तौल हल्का थियो, तर उनको निर्जीव शरीर मेरो शरीरमा बलियोसँग टाँसियो। उनको नाङ्गो शरीरले मेरो हात छोयो। बिजुली बज्यो। मैले आँखा बन्द गरेँ, तर म इच्छाको ताप रोक्न सकिनँ। मैले बिस्तारै सबितालाई सिँढी चढेर उनको शयनकक्षमा पुर्याएँ। शयनकक्ष विलासिताले भरिएको थियो। मैले बिस्तारै सबितालाई ओछ्यानमा सुताएँ। उनी बेहोस पलिन्। म ओछ्यानको छेउमा उभिएँ, भारी सास फेर्दै। म तुरुन्तै निस्कनु पर्थ्यो। यो मेरो कर्तव्य थियो र यो सकियो। तर सबिता मेरो अगाडि नै थिइन्, कमजोर, अचेतन र अत्यन्तै आकर्षक। अँध्यारोका मेरो हृदय शैतानको अगाडि झुक्यो। मैले यो पहिलो पटक महसुस गरेँ, किनकि म चालक होइन, म सुनिल हुँ र आज राति मेरी महिलालाई नियन्त्रण गर्ने पूर्ण शक्ति मसँग छ। मैले बिस्तारै मेरो बुट फुकाले। मैले ढोका बिस्तारै बन्द गरेँ र ओछ्यानको छेउमा उभिएँ। सबिता गहिरो ट्रान्समा थिइन्। उनको लुगा पूर्ण रूपमा बिग्रिएको थियो र उनलाई तान्दै थिइन्। मैले तर्क गरेँ कि उनलाई आराम चाहिन्छ। यो मेरो गल्तीको लागि मेरो बहाना थियो। म बिस्तारै नजिक गएँ। मेरो सास तातो थियो। यो पहिलो पटक थियो जब मैले धनी केटीलाई यति नजिकबाट छुएँ। मैले बिस्तारै उनको शरीरबाट लुगा हटाउन थालेँ। मेरा हातहरू काँपिरहेका थिए, तर इच्छाले जित्यो। मेरो मुटु प्रत्येक बटन र जिपसँग दौडियो। सबिताले नरम रोइन्, तर आँखा खोलिनन्। जब लुगा हटाइयो, सबिताले केवल उनको भित्री लुगा लगाएकी थिइन्। मैले लज्जित भएर मेरा आँखा तल झारे, तर इच्छाले हार मान्न अस्वीकार गरे। मैले केवल मेरा आँखालाई स्वतन्त्र लगाम दिएँ। मेरो तिर्खा मेटाउन मैले उसलाई बिस्तारै राम्रोसँग फिट गरिएको रेशमी बाथरोब लगाइदिएँ। प्रक्रियाभरि सबिता बेहोस भइरहेकी थिइन्। म सबिताको छेउमा ओछ्यानको किनारमा बसेँ। मेरा हातहरू अझै न्यानो थिए। मैले मेरो पोसाक फुकाले। अब म केवल टी-सर्ट र पजामामा थिएँ। एक युवक, ड्राइभर होइन। सबिता बेहोस भएर फर्किन् र उनको टाउको मेरो काँधमा खस्यो। मबाट बिजुली बज्यो। सबिता बेहोस भएर गुनगुनाउँदै मेरो हात समातेर आफ्नो छातीमा बलियोसँग समातिन्। सबिताले फुसफुसाउँदै भनिन्, "काका, तपाईँ धेरै राम्रो हुनुहुन्छ।
मलाई एक्लै नछोड्नुहोस्। उनले मलाई गलत बुझिन्, सोचिन् कि मसँग मौका छ। पहिलो पटक मैले महसुस गरेँ कि म उनको श्रीमान होइन, तर उनको इच्छा हुँ। मैले बिस्तारै मेरो अर्को हात सविताको टाउकोमा राखेँ र उनको कपाल सुमसुम्याउन थाले। सविता आराम गरी शान्तपूर्वक सुत्न थालिन्। म बिस्तारै ओछ्यानमा पल्टिएँ र सवितालाई मेरो काखमा लिएँ। सविता उनलाई पूर्ण रूपमा टाँसिन्। उनको न्यानो शरीर मेरो छातीमा अड्कियो। मैले मेरा आँखा बन्द गरेँ। यो गलत थियो, यो अवैध थियो, तर इच्छा अटुट थियो। मैले उनको कमजोरीको फाइदा उठाएँ। मैले रातभरि उनको नसाको फाइदा उठाएँ। मैले उनलाई महसुस गराएँ कि म उनको जीवनको मालिक हुँ, उनको चालक होइन। मैले उनको इच्छामाथि आफूलाई अधिकार दिएँ। उनी प्रतिरोध गर्न सकिनन्, उनी बोल्न सकिनन्, उनी पूर्ण रूपमा बेहोस भइन्। म भित्रको शैतानले जितेको थियो। बिहान 6 बजे म पूर्ण रूपमा थाकेको थिएँ, तर म भित्र विजयको भावना रह्यो। म अचानक उठेँ। सूर्योदय हुनुभन्दा अगाडि बिहान 6 बजे। मेरो शरीर पसिनाले र अपराधले भरिएको थियो। मैले तुरुन्तै मेरो पोसाक लगाएँ। म फेरि चालक भएँ। सविता अझै पनि गहिरो निन्द्रामा थिइन्। मैले उनलाई हेरेँ। उनको अनुहारमा कुनै भाव थिएन, केवल राहत थियो। मैले बिस्तारै ढोका खोले र चुपचाप कारतिर लागेँ। मलाई लाग्यो कि म समातिनेछु। म कारमा चढेँ र छिट्टो भागेँ। डरको गोला मेरो पेटमा कुटियो। 9 बजे म घरमा सुतिरहेको थिएँ। मेरो फोन बज्यो। यो सविता थियो। सविताको आवाज कमजोर तर दृढ थियो। सुनिल, तिमी कहाँ छौ? रातमा हराउने आँट कसरी भयो? मलाई यहाँ कसले छोड्यो? म छक्क परे। उसलाई केही याद थिएन। नशाले उसको सम्झना पूर्ण रूपमा मेटाएको थियो। सुनिल, म्याडम, मैले तिमीलाई घरमा छोडेको थिएँ। तिमी एकदम ठिक थियौ। सायद तिम्रो कुनै साथीले फोन गरेको थियो। सविताले रिसाउँदै भनिन्, चुप लाग। आज ड्युटीमा किन ढिलो भयो? मलाई एक्लै छोड्ने हिम्मत कसरी भयो? यदि तिमीलाई भोलिसम्म काम चाहिन्छ भने तुरुन्तै आउनुहोस्। उनले फोन काटिन्। मलाई राहत भयो। म भागिसकेको थिएँ, तर म भित्र एउटा अँध्यारो रहस्य लुकेको थियो। मालिक्नीलाई थाहा थिएन कि हिजो राति उनको ड्राइभर उनको मालिक बनिसकेको थियो। म ड्युटीमा फर्किएँ, तर अब म केवल ड्राइभर मात्र रहिन। मलाई विजयको अनुभूति भयो र सविताप्रति स्वामित्वको अनौठो भावना थियो। सविता पूर्णतया सामान्य थिइन्, बाहेक उनी अलि नर्भस थिइन्। उनले एउटा अनौठो टच र पीडा महसुस गरिन्, तर नशाको कारणले गर्दा उनी सम्झन सकिनन्। एक दिउँसो सविता पछाडिको सीटमा बसिरहेकी थिइन्। उनले रिसाउँदै भनिन्, सुनिल, मलाई आजकल अनौठो लाग्छ। गाडी चलाउँदा किन तिमी मलाई हेरिरहन्छौ? तिम्रो आँखामा के छ? सुनिल, उसको आँखामा गहिरो भाव। म्याडम, म ऐनामा बाटो हेरिरहेको थिएँ, तर हो, तिमी परिवर्तन भइसक्यौ। तिमी पहिले भन्दा शान्त देखिन्छौ। सविता झस्किन् तर चुप लागिन्। उनले केही परिवर्तन भएको महसुस गरिन्, तर उनले त्यो पहिचान गर्न सकिनन्। मैले जानाजानी सवितालाई एउटा प्रतीक देखाउन थाले जसले उनलाई सम्झाउँथ्यो। एक साँझ मैले सवितालाई चिया बनाउन एक्लै छोडे। मैले जानाजानी त्यही गुलाबी वाइन कर्क टेबलमा राखेँ जुन त्यो रात उनको कोठामा खोलिएको थियो। जब सविताले कर्क देखिन्, उनी छक्क परिन्। शङ्का र तीव्र पीडाले उनको आँखा भरियो। सविता, यो कर्क यहाँ कसरी आयो? यो त्यही वाइन हो जसले उनलाई त्यो रात डरायो। उनले ठूलो स्वरमा कराइन्। सविता, सुनिल, तिमी किन चुप छौ? तिमीले मलाई घर पुर्याइदियो। तिमीले मलाई किन सम्पूर्ण कथा बताउँदैनौ? सुनिल अगाडि आएर उनको आँखामा हेर्यो। म्याडम, मैले तपाईंलाई तपाईंको शयनकक्षमा छोडिदिएँ। तपाईं पूर्ण रूपमा बेहोस हुनुहुन्थ्यो। म तपाईंलाई कसरी एक्लै छोड्न सक्छु? मैले तपाईंलाई मद्दत गरेँ। सविता, कस्तो प्रकारको मद्दत? मैले मेरो शरीरमा खरौँ छरी देखेँ। तपाईं त्यहाँ किन बस्नुभयो? मलाई सत्य भन्नुहोस्। सुनिल, हो म्याडम, म रोकिएँ। तपाईं बेहोस हुनुहुन्थ्यो। तपाईंले मेरो हात समातेर गनगन गर्नुभयो। तपाईंले मलाई आफ्नो काका ठान्नुभयो र हो, मैले त्यो रात तपाईंको फाइदा उठाएँ। सविता पछि हटिन्। उनको अनुहार फिक्का भयो। उनी आँसु थाम्न सकिनन्। सविता कापिन्। तपाईंले मलाई के गर्नुभयो? म तपाईंलाई जेल पठाउँछु। तपाईं केवल एक चालक हुनुहुन्छ। सुनिल, हो, मलाई पठाउनुहोस्, तर सोच्नुहोस् म्याडम, तपाईं संसारलाई के भन्नुहुनेछ? तपाईं पार्टीमा मातेर बेहोस हुनुहुन्थ्यो र तपाईंको ड्राइभर तपाईंको शयन कक्षमा थियो। तपाईंको प्रतिष्ठा कलङ्कित हुनेछ। सुनिल बिस्तारै अगाडि बढ्यो र सविताको गालामा हात राख्यो। सविताले विरोध गरिन्।
सुनिल, महोदया, म तपाईको सहयोगी बन्न चाहन्नथे, तर तपाईको नजरमा म कहिल्यै पनि मानिस थिएन। त्यो रात मैले केवल मेरो अधिकार लिएँ। म तपाईसँग कुनै माग गर्दिन, तर अब तपाईलाई थाहा छ तपाईको चालक को हो। सविता कमजोर महसुस गरिन्। उनलाई थाहा थियो कि सुनिल सही थिए। उनी चुप लागिन्। उनले त्यो रात यसलाई सधैँभरि गोप्य राख्ने निर्णय गरिन्, तर उनीहरूको सम्बन्ध पूर्ण रूपमा परिवर्तन भएको थियो। सुनिल अब केवल चालक मात्र रहेनन्। उनले आफ्नो अधिकार कायम राखे। सविता अब एक्लै पार्टी गर्दिनन्। उनी सुनिलप्रति डराएकी र आकर्षित पनि थिइन्। एक हप्तापछि सविताले सुनिललाई बगैँचामा बोलाइन्, शयन कक्षमा होइन। सविता, सुनिल, तिमी अब मेरो कार चलाउने छैनौ। म तिमीलाई ठूलो तलब दिँदैछु र तिमीलाई बर्खास्त गर्दैछु। हामी दुवैको लागि ठिक छ। र हो, त्यो रातको रहस्य मसँगै गाडिनेछ। सुनिलले सबै कुरा बुझे। उसले पैसा लिएर बिना शब्द सवितालाई हेर्यो। ती आँखाहरूमा विजय र अधिकार थियो। ती रातहरूपछि सविताले पार्टी गर्न बन्द गरिन्। उनले महसुस गरिन् कि यदि तपाईले कुनै व्यक्तिलाई केवल मसिन जस्तो व्यवहार गर्नुभयो भने एक दिन त्यो व्यक्ति आफ्नो अधिकारको लागि उभिनेछ। सुनिलले आफ्नी प्रेमिकाको कमजोरीमा आफ्नो नाम लेखेर बदला लिए। यदि तपाईलाई भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्टमा मृत्युको इमोजी छोड्नुहोस्। यस्तै हृदयस्पर्शी कथाहरूको लागि नेपाली स्टोरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। अर्को कथामा भेटौँला। एउटा नयाँ अनुभूति, एउटा नयाँ विचार। धन्यवाद।